ॐ श्री गणेशाय नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरम्। गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ति नरकार्णवे। इद्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ति नरकार्णवे। इद्यत वृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं कल्पोज्ज्वलङ्गं परशुमृगभरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्ववन्द्यं निखिलभयहरां पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारवन्दे भवं भवानी सहितं नमामि। भगवान परमात्माका दिव्यमय अमृतहरू आस्वादन गरेर हे शौनक महामुनिहरू, को अगाउँछ र? परमात्माको माङ्गल्यमय दर्शन गरेर, परमात्माका लीला आस्वादन गरेर को अगाउँछ र? किनभने ती कल्पद्रुमका स्वरूप भगवान आशुतोष त्रिपुरारी प्रभुका दिव्यमय अमृतहरू छन्। अखण्ड ब्रह्माण्डका मालिक ब्रह्मा विष्णु महेश तद्रूप हुँदा एकको भिडितो मरुत भनेर हामी जो परब्रह्म परमात्मालाई सम्बोधन ब्रह्म भनेर, भगवान भनेर, ईश्वर भनेर हामी सम्बोधन गर्दछौँ, त्यो सबै शिवस्वरूप नै हुनुहुन्छ।
मङ्गल्यमय भगवानका पर्वहरू जब हाम्रा अगाडि आउँदछन्, मनमा उत्साह प्रारम्भ हुन्छ। मनमा दिव्यमय कहिले त्यो भगवानको दिव्य उत्सव आउला र ती उत्सवहरूमा भगवानको दिव्यमय नाम जप गर्न पाइन्छ, भगवानका गुणहरूको कथा अमृतहरूको आस्वादन गर्न पाइन्छ, भगवानका माङ्गल्यमय रसो वै सह रस राज्यमा रमण गरिरहनुभएका निराकार निर्विशेष सम्पूर्ण कार्यहरूका साक्षी सत्तारूप भगवान महादेव हुनुहुन्छ। त्यस्ता महादेव प्रभुलाई महामुनिजनहरूले सर्वदा हृदय आकाशमा धारण गर्नुहुन्छ। एकाकार रूपले ओम ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः। यो ओमकार शक्तिले सम्पन्न भएको ब्रह्मा विष्णु महेशको प्रतीक भगवान सर्वदा दर्शनीय हुनुहुन्छ। सतो रजो र तमो गुणमय तिनटै गुणमा परमात्मा दर्शनीय बनिबक्सिन्छ। सतो गुणमा भगवान शान्त रूपमा दर्शन हुनुहुन्छ। हे भगवान, सतो गुणमा परमात्माको दर्शन शान्त रूपमा हुन्छ। शान्ताकारं भुजग शयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णां शुभाङ्गं भनेर हामी भगवान विष्णुको ध्यान गर्दछौँ। त्यस्ता भगवान परब्रह्म परमात्मा शेष शय्यामा शयन गरिबक्सिन्छ। शेषकै भगवानलाई छहारी मिल्दछ। त्यो शेष नै भगवान महादेवले मुण्डमाला एवं दिव्यमय शेषको गहना लगाउनुहुन्छ। शेषको गहना लगाएर परमात्माले आज्ञा हुन्छ कि सारा प्राणीहरू हाम्रा नै अङ्ग कान्तिबाट बन्छन्, कृपाबाट नै सारा प्राणीहरूले आफ्ना आफ्ना शरीर धारण गरिरहेका हुन्छन्। यसैले हामीले भगवानका गहनाको पूजा गर्छौँ। हे शौनकादि, कसरी भन्दाखेरिमा गहनाको पूजा नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गराकाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। नागेन्द्र हार धारण गर्नुभएको भगवानले संकेत गर्नुहुन्छ। सारा विषका पनि महाविष, कालका पनि महाकाल, सृष्टिका पनि साक्षी सत्तारूप सर्वव्यापक अधिनायक भगवान आशुतोष त्रिपुरारी प्रभु होइबक्सिन्छ। यो भगवान परमात्मामा हे शौनकादि ऋषिहरू कुनै पनि भेद छैन। त्यो परमात्मा त निराकार निर्विशेष रूपले सर्वव्यापक बनिबक्सिन्छ। भगवानका प्रकट लीलाहरू समय समयमा सारा विश्व ब्रह्माण्डमा भएका जीवहरूका लागि कल्याण गर्नका लागि भगवानका ज्योतिर्लिङ्गहरू प्रकट हुने गर्छन्। नेपाल भूमिका एक एक रजकणहरू शैव अथवा शिवभूमि नेपाल भूमि हो र शिवभूमिको पनि एक एक रजहरू ज्योतिर्लिङ्ग हुन्। यस्तो दिव्य यो रजको महत्त्व छ। साक्षात विश्वका मुकुटमणि पशुपतिनाथ भगवान बागमतीका तटमा अवस्थित हुनुहुन्छ। दिव्यमय सोमबारका दिनहरू भए, श्रावण महिनाका विशेष उत्सवहरू भए, भगवान महादेवको धुमधामसँगले पूजा हुन्छ। संसारभरिका जति पनि ज्योतिर्लिङ्गहरूको हामी दर्शन गरेर सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम उज्जयिनी महाकाल ओमकाले ममलेश्वरम प्रलयं वैद्यनाथं च डाकिन्यं भीमशङ्करं सेतुबन्धे तु रामेशं नागेशं दारुकावने भनेर हामी 12 ज्योतिर्लिङ्गहरूको विशेष रूपले नाम उच्चारण हुन्छ। या परमात्माका यी 12 ज्योतिर्लिङ्ग होइन, 12 अरब ज्योतिर्लिङ्गहरू छन्। यसको बखान गर्न सकिँदैन, तर त्यसमा पनि यी 12 ज्योतिर्लिङ्गहरूको दर्शन गर्न सके। 12 ज्योतिर्लिङ्गहरूमध्ये पनि 7 को दर्शन गर्न सके जीवहरू धन्य हुने गर्दछ। सर्वदा प्रकारद्वारा भगवान महादेव मुकुटमणि रूपमा विश्वलाई आनन्द प्रदान गर्दै पशुपतिनाथ नामले नेपाल खण्डको पशुपति क्षेत्रमा दिव्यमय पाशुपत्य क्षेत्रका चारै भागमा, चारै चौकोणहरूमा सारा आफ्ना सेवकहरूका साथमा शक्ति स्वरूपिणी भवानीका साथमा प्रभु साक्षात रहनुहुन्छ। जसरी ब्रज वृन्दावनमा भगवान श्री कृष्ण चन्द्रदेव प्रभु यत्र सन्निहितो हरि भनेर सर्वव्यापक दर्शनीय भनिबक्सिन्छ, एकछिन पनि ब्रजमण्डललाई छोड्नुहुन्न। यस्तै यो पाशुपत्य क्षेत्र पनि यस्तै माङ्गलिक छ, दर्शनीय छ। हजारौं जनमानसहरू शिवरात्रिको महापर्वको आगमनसँगै बेहुली झैँ सिँगारिएको छ। सारा प्रकारका स्थानहरू, भगवानका स्थानहरूमा धुमधाम प्रभुका महोत्सवहरू भइरहेका छन्। यति मात्र होइन, नृत्य गानहरू भगवानलाई असाध्यै मनपर्ने गानहरू भइरहेका छन्। योगी सन्त महामुनीन्द्र जनहरू अग्निहोत्र गर्दै भगवान महादेवको चरणको वन्दन गरिरहनु भएको छ। देशमा सुशान्ति होस्, प्राणी मात्रको कल्याण होस् भनेर महापुरुषहरूले सर्वदा भगवान आशुतोष त्रिपुरारी प्रभुको सेवा गर्दछन्। त्यो परमात्मा वास्तवमा खम ब्रह्म आकाश जस्तै विराट ब्रह्म परमात्मा हुनुहुन्छ। अखण्ड कोटि सूर्यको तेज पुञ्जलाई पनि साधारण गर्ने गरी अखण्ड कोटि तेजहरूले आफैमा आफै सुसज्जित भइबक्सिन्छ। यस्ता भगवानको समयमा धुमधामसँगले महोत्सव हुने गर्छ। जनहरूले कृपा गरेर प्रभुको दर्शन गर्नै पर्दछ। आफ्नै भाग्यको उदयका लागि भगवान महादेवको आराधना, पूजा, मङ्गल व्रत धारण गरेर सकिन्छ। जस्ता पीठहरूमा ज्योतिर्लिङ्गहरू छन् त्यहाँ गएर भगवानको दिव्यमय उत्सव गर्नुपर्दछ। सूर्य कोणार्कमा भगवान शिवको यस्तै दिव्य दर्शन हुन्छ। वृन्दावनमा भगवान सच्चिदानन्द आनन्द घन प्रभुले गोपेश्वर नामबाट वृन्दावनका सारा जनहरूलाई अभय भगवान हरले प्रदान गर्नुहुन्छ। वनखण्डेश्वर नामले वनका देवता सर्वदा सारा वृक्षहरूका मालिक भगवान शिव हुनुहुन्छ। ती भगवान शिवलाई भगवान कृष्ण, ग्वाल बाल आदि सबैले आराधना गर्नुभएको छ, वन्दन गर्नुभएको छ। वनखण्डेश्वर भगवानको सर्वदा सेवा हुन्छ। हर र हरिका बीचमा कुनै पनि सेवाको फरक मती हुन सक्दैन। हरका भक्त र हरिका भक्तहरूमा फरक मत कहिल्यै पनि हुन सक्दैन। शौनक आदि ऋषिहरूलाई सुतदेव महाशयले आज्ञा हुन्छ, संसारभरि सर्वव्यापक रूपले हेर्ने भने जति पनि हिमगिरीहरू देखिन्छन्, हिमालय खण्ड जति पनि देखिन्छ, त्यसमा पनि हिमवत खण्ड अन्तर्गत नेपाल भूमिको यो दिव्यमय स्थानहरू, हिमालय खण्डहरू सारा ज्योतिर्लिङ्ग हो। यहाँ शिव गौरी शङ्कर प्रभु, शिव पार्वती प्रभु अनन्य समयमा अनन्य रूपमा दर्शनीय बनिबक्सिन्छ। यसरी कैलासे गिरि शिखरे कल्पद्रुम विपिने गुञ्जति मधुकर पुञ्जे कुञ्ज बने गहने ओम हर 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 महादेव। जय गंगाधर हर शिव जय गिरिजाधीशा त्वां मां पालय नित्यं कृपया जगदीशा। ओम हर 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 महादेव, ओम हर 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 महादेव। भगवान सारा पुष्पादिहरू भगवानका श्री चरणको यजन गर्नका लागि फुलिरहेका छन्। पन्छीहरू, हंसहरू, राजहंसहरू क्रीडा गरिरहेका छन्। भगवान शिव पनि कुनै समय सारा दिव्यमय प्राणीहरूलाई आनन्द प्रदान गर्दै आनन्द लिनका हेतु हंस रूप धारण गरी बक्सिन्छ। त्यो हंस रूप भगवान आशुतोष त्रिपुरारी प्रभुले भगवान नारायण परमात्मा समय अनुकूल प्राणीहरूको कल्याणार्थ रूप धारण गरिराखिबक्सिन्छ। भगवान शिवले हंसको रूप धारण गरेर मानसरोवरमा लीला गर्नुभएको छ। यसरी हंसावन ललितम रचयति कला कलापम, सारा योगी महामुनिन्द्रजनहरू त्यो आनन्दको छटा ध्यानद्वारा लिइरहनु भएको हुन्छ। ब्रह्मरन्ध्रमा बाहिरको वायुलाई पनि खिचेर प्रणवको माध्यमद्वारा भगवान परमात्मालाई नै ओमकार बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन ओम शब्दद्वारा सतो रजो तमो गुणमय भगवान परमात्मालाई ज्योतिर्मय रूपमा महामुनिहरूले, परम त्यागी यशस्वीहरूले तपस्याको माध्यमद्वारा प्रभुलाई साक्षात्कार गर्नुहुन्छ। त्यो परमात्मा साक्षात्कार भएबाट हे शौनकादि ऋषि हो, कसैलाई पनि भय हुन सक्दैन। यसैले भगवानका तिथि, त्यसमा पनि विशेष गरी बढोत्तरी शिवरात्रि महाउत्सव आउँदछ। भगवान प्रभुले प्राणी मात्रमा जति पनि विष लागेको छ, विष भनेको कस्तो? भगवानले विष खानुभयो भन्ने त हामीले सुन्यौँ, अनि त्यो धतुरो चाहिँ हामीले भगवानले लाई निवेदन हुन्छ। कहिल्यै पनि नबिग्रिने फल बेलको पात भगवानलाई निवेदन हुन्छ। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम त्रिदायुधम त्रिजन्म पाप संहारम एकबिल्वम शिवार्पणम भनेर भगवानलाई बिल्वपत्र समर्पण गरियो। त्रिजन्मका पापहरू समाप्त हुनेछन्। भगवानका ज्योतिर्लिङ्गमा जल चढाउनाले गंगाधर हर शिव जय गिरिजाधीशा, सारा देवहरूले पुकार गर्दाखेरि गङ्गा महारानीका को आगमन हुँदैछ। भगवान हजुरले यो गङ्गालाई हजुरका जटामा समाहित गर्नुहोस्।
भनेर प्रार्थना गरे। नमस्ते रुद्रमन्यवः उतता ईशवे नमः बाहुभ्याम उतते नमः भनेर भगवानलाई धुमधामसँगले पूजा गरे, आराधना गरे भगवान शिवलाई। भगवान परमात्मा प्रकट भएर त्यो गङ्गा जल भगवानका वैकुण्ठनाथ प्रभुका चरणबाट निक्लिएकी, वैकुण्ठबाट पाल्नुभएकी गङ्गा महारानी दिव्यमय भगवानका जटामा आएर हजारौं वर्ष समाहित हुनुभयो। भगवानको जटाको कति महत्त्व छ। त्यसैले भगवानका अनुयायी साना साना भक्तहरूले भगवानका प्रेममा यो कपाल पालिदिन्छ। यो कसैलाई देखाउनका लागि यो कपाल राखेको होइन। भगवानलाई एक एक केस्राहरूद्वारा त्यो परमात्माको सेवा गरेर भगवानको जटाबाट आएकी गङ्गाको जल भगवानको सेवा गरेर लगाउनका लागि यो दिव्यमय कपाल राखेको हो। सन्त महामुनिजनहरूले जटाजूटधारी त्रिपुण्ड लगाएका छन्। जिउभरि त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव गन्धनान् मृत्योर्मुक्षीयमामृतात्तः। जिउभरि चन्दन लगाएको छ। हस्तकल्ममा त्राइखुम जमदग्नि कश्यपस्य तिलक धारण गरेका छन्। त्रिपुण्डी जाग्रत स्वप्न सुसुप्तिका साक्षी रूप भगवान शिवको शरण परेका छन्। भगवानको त्रिपुण्ड लगाएर भगवान महादेवका त्रिलोकीनाथ प्रभुका शरणागति भएका ती महामुनिजनहरूले दिव्यतापूर्वक शिवरात्रि महोत्सव सर्वदा नै मनाइरहेका हुन्छन्। त्यसमा पनि पर्वका दिन जसलाई समय कम छ उनीहरूले यो पर्वका दिनमा विशाल भगवानको आशीर्वचन लिनका लागि, पाप तापहरूलाई नष्ट गर्नका लागि मङ्गलमय प्रभुको शरण स्वीकार गर्नुपर्दछ, व्रत धारण गर्नुपर्दछ र भगवानको उपासना गर्दछन्। ती महामुनि जनहरूका लागि त 24 घण्टा सर्वदा नै त्रयोदशी छ हरि उहाँहरूको अगाडि दर्शनीय बनिबक्सेको छ। ज्योतिर्लिङ्ग सर्वदा दर्शनीय बनिबक्सेको छ। भगवानलाई नै ज्योतिर्मय आफ्नो दिव्यमय यो लिङ्ग शरीर प्रभुमा अर्पण गरेर तत्त्वमसी भएका छन्। अहम ब्रह्मास्मि, शिव तपाईँ मेरो हो, म तपाईँको हो, म नै तपाईँ हो, त्यसो हुनाले तपाईँ नै म हो भनेर योगी महापुरुष अद्वैत ब्रह्मज्ञानीहरूले शिवलाई आफू नै भित्र समाहित गरेका हुन्छन्। अनि त्यो परमात्मालाई त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एक बिल्वम शिवार्पणम। एउटा तिनवटा पात भएको बिल्वपत्र, श्रीखण्ड, चन्दन आदि ओम नमः शिवाय, हर हर महादेव, ओम नमः शिवाय लेखेर प्रभुलाई ज्योतिर्लिङ्गमा शिवलिङ्गमा चढाउनाले तीन जन्ममा गरिएका पाप ताप नष्ट हुन्छन्। अनि हामीले भगवानको सेवा नगर्नु, भगवानलाई दिव्यमय आराधना किन नगर्ने? भगवानले समुद्र मन्थनबाट निक्लिएको कालकूट नाम गरेको विष पान गरिबक्स्यो। किनभने भगवान विषको पनि महाविष स्वरूप त्यो परमात्मा भइबक्सिन्छ भन्ने जानेर भगवानलाई जङ्गलमा त अरू फलफुलहरू हुँदैनन्, योगी सन्त महामुनिन्द्र जनहरूले जे देखे त्यो भोग लगाए। धतुरोहरू भगवानलाई असाध्यै मनपर्छ, यसले शरीरलाई धेरै प्रकारका फाइदो पनि गर्छ। अनि प्रभुलाई निवेदन गरियो, भगवान आनन्द प्रकारद्वारा भक्तहरूले जे अर्पण गर्दछन् त्यसमा प्रभु प्रसन्न भइबक्सिन्छ। यसैले वनका अनेक वृक्षहरूमा कुनै न कुनै प्रकारको रोग निको पार्न सक्ने औषधि भरिदिनु भएको हुन्छ। किनभने भगवानले शिरमा चन्द्रमा लगाउनु भएको छ नि, यसैले भगवान शिवलाई चन्द्रमौलेश्वर भन्दछन्। त्यो चन्द्रमाको चमकले भगवानको शिवको आशीर्वचन सम्पूर्ण जीवहरूमा प्राप्त भइरहेको हुन्छ।
यसैले भगवान शिवको आराधना गर्नाले सारा प्रकारका रोगहरू नष्ट हुने गर्छन्। भगवानलाई अलिकति आहुति दिनाले, आहुति भन्नाले हवन गर्नाले, पुष्पादिहरू चयन गरेर प्रभुलाई निवेदन गर्नाले त्यो पुण्य कर्म हुन्छ। दैत्य दानवहरू, अनन्य प्रकारका दुष्ट प्रवृत्तिमा लागेका जनहरू, ती दानव बुद्धि भएका प्राणीहरू यदि महादेवको सतोमय स्वरूपको दर्शन गर्दछन् भने ती जनहरू सर्वदा सुख समृद्धि र आनन्दमा प्राप्त हुन्छन्। ती गङ्गा महारानी भगवानका चरण कमलबाट पृथ्वीमा पाल्नुभएकी, साक्षात भगवान शिवका जटामा समाहित हुनुभएकी र त्यो जटाबाट पृथ्वीमा बगेर आएकी गङ्गामा हामी स्नान गरेर त्यो जल नै उसैको जल हो, उसैले कृपा गरेर हाम्रा अगाडि सप्त समुद्रहरू सप्त द्वीपबाट बगेर आइरहेका छन्। सारा हिमगिरीहरू भगवानका दरबारबाट बगेर त्यो समुद्र बन्न गइरहेको छ। त्यही जलबाट भगवान महादेवलाई चढाउन हामीलाई कन्जुसाई किन? पयः पृथिव्यां पय ओषधीषु पयो दिव्यान्तरिक्षे पयदाह पयस्वती। साक्षात भगवान परमात्मालाई ज्योतिर्लिङ्गमा विशेष गरेर दुग्ध चढाइन्छ। त्यो दुधद्वारा भगवानलाई महाअभिषेक हुन्छ। श्रीखण्ड चन्दनादिहरूद्वारा भगवानलाई महाअभिषेक पश्चात श्रृङ्गार गरिन्छ। यो विशेष गरेर सर्वदा नै प्राणीहरूले परमात्माको सेवा गर्नुपर्दछ। महामुनिजनहरूले प्रथम, द्वितीय, तृतीय, चतुर्थ प्रहरसम्म भगवानको आराधना गर्दछ। यो किनभने 4 प्रहर दिनमा हुन्छ, 4 प्रहर रातमा हुन्छ। त्यसो हुनाले त्यो प्रहरै पछि परमात्माको लीला अलग अलग हुने गर्दछ। भगवान शिवलाई कहिल्यै पनि नाश नहुने, नबिग्रिने बेल फल असाध्यै राम्रो लाग्छ। त्यसैले त्यो प्रभुलाई निवेदन गर्नु उत्तम छ। भगवान शिवलाई विभूति साह्रै राम्रो लाग्छ। यसैले मसान घाटमा अघोरेभ्य च घोरेभ्यो भनेर मसानेश्वर भगवान शिव मणिकर्णिकामा सर्वदा राम नाम सुनाउँछु, जति जनहरू आएर यो शरीरलाई संस्कार गर्छन् यिनीहरूको शरीरको विभूति लगाउँछु भनेर भगवान शिव राज गर्नुभएको छ। जति प्राणीहरू यहाँ मोक्ष हुन्छन् यिनीहरू सबै परमात्माको गतिमा नै प्राप्त हुन्छन्, शिवको गतिमा नै प्राप्त हुन्छन्। यसैले भगवानका गुरु प्रभु राम हुनुहुन्छ। रामं राजमणि सदा विजयते, रामं रमेशं भजे, रामं नास्ति परायणं परतरं भो राम मामुद्धरः। भगवान शिवले मेरो पर्वका दिनमा, शिवरात्रि महापर्वका दिनमा प्रभु रामको नाम जसले अखण्ड कोटि जप्दछ त्यसको पुण्यको सराहना गर्नुभएको छ। आजको प्रसङ्गमती शिवार्पणमस्तु। हरि ओम तत्सत्। जय शिव शङ्कर शम्भो जय गिरिजाधीशा, त्वां मां पालय नित्यं कृपया जगदीश। ओम हर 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 महादेव, ओम हर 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 महादेव, ओम हर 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 महादेव। गौरी शङ्कर भगवान की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव।